नमस्कार, स्वागत छ निर्वाचन विशेष कार्यक्रम जनादेशमा। आजको कार्यक्रममा हामी प्रतिनिधि सभा निर्वाचनलाई समाजशास्त्रीय दृष्टिकोणबाट विशेष गरी संखुवासभाको सन्दर्भमा विश्लेषण गर्नेछौँ। यो कार्यक्रम तपाईँ अरुण सन्देशको फेसबुक पेज, युट्युब च्यानल, त्यसैगरी रेडियो साङ्ग्रिला 92 मेगाहर्ज र रेडियो संखुवासभा 95.5 मेगाहर्ज मार्फत प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ वरुण बहुमुखी क्याम्पसका उपप्राध्यापक, समाजशास्त्री तथा राजनीतिक विश्लेषक रुद्रनाथ दाहाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार अनुजी।
अहिले निर्वाचन घोषणा भएर उम्मेदवारहरू गाउँ गाउँ पुगिरहेको अवस्था छ। यस बेला तपाईँ राजनीति शास्त्र त्यसै गरी समाजशास्त्रीको हिसाबले हेर्दाखेरि यो निर्वाचनलाई चाहिँ कुन हिसाबले लिनुहुन्छ अहिले तपाईँ?
अब आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन चाहिँ यो लोकतन्त्रको मेरुदण्डको रूपमा चाहिँ रहेको छ। हुन त अब यो निर्धारित अवधि र समयमा भइरहेको निर्वाचन छैन। अब यो निर्वाचन अलिकति विशेष महत्त्वको छ। विगत भदौ 23 र 24 को जेनजी आन्दोलन पश्चात समयावधि पूर्व नै प्रतिनिधि सभाको चाहिँ विघटन भएको थियो र उक्त प्रतिनिधि सभा का लागि आसन्न निर्वाचन भइरहेको छ र नियमित निर्वाचन भन्दा पनि यो आन्दोलन पश्चात चाहिँ प्राप्त हुनुपर्ने जनादेशका लागि यो निर्वाचन भइरहेकोले अन्य सामान्य चाहिँ निर्वाचनभन्दा यो निर्वाचन विशेष महत्त्वको रहेको छ।
अब यो निर्वाचनमा चाहिँ यो उम्मेदवारहरूलाई चाहिँ विचारको हिसाबले चाहिँ मतदाताहरूले लिन्छन् कि सम्बन्धको हिसाबले चाहिँ मतदाताहरूले चाहिँ उम्मेदवारहरूलाई हेर्ने गरेका छन् जस्तो लाग्छ, के जस्तो लाग्छ तपाईँलाई?
अब मेरो चाहिँ एउटा व्यक्तिगत विचार पनि हुनसक्छ र विगतमा भएका नेपालकै सन्दर्भको कुरो गर्दाखेरि, नेपालका राजनीतिक दलहरूको सन्दर्भको कुरो गर्दाखेरि चाहिँ विचारको राजनीति चाहिँ विगतदेखि नै बिस्तारै स्खलित भएर गएको हो भन्ने आभास चाहिँ जनमानसमा देखिन्छ। राजनीतिक दलहरूको अभ्यासमा पनि त्यो देखिन्छ। अब राजनीतिक दलहरूको चाहिँ मुख्य रूपमा प्रमुख राजनीतिक दलहरूको चाहिँ अधिवेशन र राजनीतिक दलहरूको आन्तरिक निर्वाचनको प्रक्रियामा पनि विचारलाई भन्दा पनि अलिकति व्यक्तिवादी प्रवृत्ति चाहिँ बढी मात्रामा हाबी भएर गएको चाहिँ हामीले प्रत्यक्ष रूपमा अनुभूत गर्न पाएका छौँ र यसको चाहिँ रिफ्लेक्सन चाहिँ यो चाहिँ एउटा प्रतिनिधि सभाको निर्वाचन होस् अथवा अन्य राष्ट्रिय सभाकै विगतको निर्वाचनको परिदृश्य होस्, हामीले देख्दा विचार प्रधान भन्दा पनि व्यक्ति प्रधान चाहिँ बढी मात्रामा देखिएको अवस्था रहेको छ।
यसले चाहिँ मतदाताहरूमा र स्वच्छ निर्वाचन हुने कुरामा चाहिँ कतिको अर्थ राख्न सक्छ, यसले कतिको प्रभाव पार्छ?
अब निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। यो लोकतन्त्रको एउटा चाहिँ महत्त्वपूर्ण प्रक्रियाको रूपमा पनि रहन्छ। जनमत अथवा जनअभिमत महत्त्वपूर्ण कुरा रहन्छ, जनादेश महत्त्वपूर्ण कुरा रहन्छ। अब जनताले आफ्ना मतहरू अभिव्यक्त गर्ने, आफ्ना मतहरू जाहेर गर्ने र आफ्ना प्रतिनिधिहरू आफ्नो मत मार्फत चाहिँ प्रतिनिधिहरू चुन्ने र प्रतिनिधि सभा अथवा विधायकमा देशको व्यवस्थापिकामा पठाउने र त्यसमार्फत चाहिँ देशमा चाहिँ एउटा शासन चलाउने एउटा चाहिँ सरकार निर्वाचन हुने प्रक्रिया हो। र जनताले नै आफ्ना नेताहरू चाहिँ विचारको आधारमा भन्दा पनि अब राजनीतिक दलहरू त विचारको आधारमा नै विचार प्रधान अथवा विचारलाई नै चाहिँ प्रमुख प्राथमिकता दिइरहेको अवस्था छैन। अब जनताले पनि समग्रमा हेर्ने हो भने नेपालको परिप्रेक्ष्यकै कुरा गर्ने हो भने पनि विचारले प्राथमिकता पाएको छैन। अब निर्वाचन त अब स्वच्छ धाँधली रहित होला, अब यो चाहिँ हेर्नै बाँकी छ। अब विगतका दिनहरूमा सामान्यतया स्वच्छ नै निर्वाचनहरू भएका थिए। जनताले निर्बाध रूपमा एउटा निडर भएर आफ्ना अभिमतहरू व्यक्त गर्न पाए भने र यो अवस्था रह्यो भने अब त्यो निर्वाचन स्वच्छ होला। तर अब वैचारिक आधारमा अब दलहरूलाई नचुनिकन अब व्यक्तिवादी तवरले पनि जनताले त्यो चुन्न पाउने एउटा वातावरण सिर्जना भयो भने स्वच्छ निर्वाचन हुन पनि सक्छ।
अब यो विचारको कुराहरू हराउँदै जाँदाखेरि तपाईँले भन्नुभयो अब यसमा आफन्त नाताको कुराहरूले जोडिँदै गर्दाखेरि अब यसमा डर धम्कीका कुराहरूले चाहिँ मतदाताहरूमा प्रभाव पार्छ कि पार्दैन होला, के छ अब यसमा?
हजुर। हजुर हजुर। धेरै ठाउँमा यो अवस्था रहन्छ। विगतका अभ्यासहरूलाई हेर्दाखेरि पनि त्यो रहेको छ। अब अहिले के रहन्छ भनेर अब अहिले नै त भन्न सकिँदैन, तर पनि अब नाताको प्रभाव त्यसमा पनि हाम्रो संखुवासभा जिल्लाको परिप्रेक्ष्यमा अब धेरैजसो मतदाताहरू चाहिँ ग्रामीण क्षेत्रमै रहेको हुँदाखेरि अब चेतनाको स्तर पनि अब सहरी मतदाताहरूभन्दा ग्रामीण क्षेत्रका मतदाताहरूमा अलिक न्यून रहला। त्यसले गर्दाखेरि एउटा व्यक्तिलाई चाहिँ हेर्ने प्रवृत्ति र एउटा नाता अथवा नजिकको मान्छे भोलि सजिलैसँग चाहिँ त्यो राजनीतिक नेतासँग चाहिँ एक्सिस हुने, पहुँच पुर्याउन सक्ने अथवा आफ्नो सुख दुःखमा साथ कसले देला त भन्ने कुराले प्राथमिकता पाउनु स्वाभाविक हुन्छ। संखुवासभाको परिप्रेक्ष्यमा यो कुराले पनि बढी मात्रामा प्राथमिकता पाउँछ भन्ने मेरो आफ्नो विश्लेषण रहेको छ।
अब यसमा संखुवासभाको विकास समृद्धि का विषयहरू चाहिँ विचारको हिसाबमा चाहिँ कमजोर हुँदै गएको हो कि त्यो खालको के छ अवस्था चाहिँ अहिले?
एकदम राम्रो प्रश्न गर्नुभयो यो चाहिँ यहाँले। र राजनीतिक दलहरूले निर्वाचनको समयमा जनता समक्ष आफ्ना प्रतिबद्धताहरू, आफ्ना बाचाहरू चाहिँ लिएर जाने हो। राजनीतिक दलका उम्मेदवारहरू होस् अथवा स्वतन्त्र रूपमा चाहिँ अगाडि मैदानमा आउनुभएका उम्मेदवारहरूले आफ्ना चाहिँ प्रतिबद्धताहरू, आफ्ना घोषणापत्रहरू भनौँ, अब दलका उम्मेदवारहरूको त अब दलले घोषणापत्रहरू तयार पारेको हुन्छ र त्यो घोषणापत्रका आधारमा चाहिँ जनता समक्ष आफ्ना मतका लागि चाहिँ अगाडि जाने हो। तर विगतका प्र्याक्टिसहरू हेर्दाखेरि यी घोषणापत्रहरू केवल घोषणापत्रमै सीमित रहेको अवस्थाहरू छ र जनताले ती घोषणापत्रहरूलाई त्यति महत्त्व दिएको अवस्था लाग्दैन। अहिले पनि एउटा माहौल, एउटा निर्वाचनको माहौल बिस्तारै बढिरहेको अवस्था छ र यसमा चाहिँ कुन राजनीतिक दलको कस्तो घोषणापत्र छ हेरौँ न, हेर्न पाए हुन्थ्यो भन्ने जनतामा त्यो चासो र उत्सुकता भन्ने देखिँदैन। किनभने विगतमा त्यो घोषणापत्रको कार्यान्वयन त्यसरी भएको देखिँदैन र घोषणापत्र केवल चुनावको चाहिँ एउटा सामान्य अङ्ग हो भन्ने हिसाबबाट मात्रै हेरिएको छ। तर राजनीतिक दलले जनता समक्ष गरेका प्रतिबद्धता, जो बाचा भोलि पुरा गर्नुपर्छ भन्ने हिसाबबाट घोषणापत्रलाई हेरिएको अब अभ्यास चाहिँ छैन। त्यसैले जनतालाई यो घोषणापत्रप्रति कुनै विश्वास छैन।
अब विश्वास नरहनु एउटा कुरा रह्यो होइन, सँगसँगै यो राजनीतिक एजेन्डाहरू के छन् त उम्मेदवारहरूको, भोलि के के गर्न सक्छन् भन्ने कुरामा यसमा नागरिक अगुवाहरूको भूमिका चाहिँ कस्तो रहन सक्छ होला?
हजुर हजुर। अब कतिपय राजनीतिक दलहरूले, विशेष गरेर नयाँ राजनीतिक दलहरूले चाहिँ जनता समक्ष जाँदाखेरि आफ्ना चाहिँ एजेन्डाहरू, आफ्ना प्रतिबद्धताहरू, आफ्ना चाहिँ नयाँ राजनीतिक दलका नीतिहरू चाहिँ अगाडि सारिरहेको अवस्था देखिन्छ र त्यसलाई कतिपयले नाराको रूपमा पनि अगाडि सारिरहेको अवस्था चाहिँ देखिन्छ। तर अब जुन स्थापित पुराना राजनीतिक दलहरू छ, राजनीतिक दलहरूको चाहिँ अब यी प्रतिबद्धताहरू खासै जनताले त्यति महत्त्व दिएका छैनन् र व्यक्ति कतिको प्रभावशाली छ, जनतासँग कतिको भिजेको छ भन्ने कुरासँग नै जनमानसमा अलिकति बढी बहस भएको छ। तर अब राजनीतिक अगुवाहरूले अब एउटा समाजमा चाहिँ अब एउटा नागरिक अगुवाहरू भयो, अब राजनीतिक दलहरूलाई चाहिँ अब यो चाहिँ घोषणापत्र, आफ्ना प्रतिबद्धताहरू प्रति चाहिँ सचेत रहनुपर्ने, जनताका मागहरूप्रति, जनताका भावनाहरूप्रति र जनताका दुःखहरूप्रति चाहिँ बढी जिम्मेवार रहनुपर्ने भन्ने त भनिरहेको छ। तर अब त्यो भनिरहँदा पनि राजनीतिक दलहरूले अब सत्तामा पुगिसकेपछि त्यसलाई चाहिँ कुनै पनि महत्त्व, अलिकति पनि सिरियस ती प्रतिबद्धताहरूप्रति भएको देखिँदैन। न आफ्ना योजनाहरूमा उहाँहरूले बनाएका ल्याएका योजनाहरूमा त्यो देखिन्छ, न उहाँहरूले ल्याएका कुनै कार्यक्रमहरूमा नै त्यो देखिन्छ। तर अब यसप्रति नागरिक अगुवाहरू चाहिँ बढी चाहिँ राजनीतिक दल अथवा ती नेताहरूलाई जिम्मेवार बनाउन लाग्नुपर्ने चाहिँ भन्ने देखिन्छ। तर त्यो त्यसरी लागिरहेको अवस्था पनि छैन।
विभिन्न आन्दोलनहरूलाई यहाँले निहाल्दै आउनुभयो, अघिल्लो आन्दोलनहरू होइन, र यो पछिल्लो आन्दोलनलाई जुन एउटा युवाहरूको सक्रियतामा भएको आन्दोलनलाई चाहिँ कसरी हेर्नुभयो यहाँले?
हजुर हजुर। अब विगतका आन्दोलनहरू, अब 46 सालको जनआन्दोलनलाई हेर्ने हो भने यो विगत सरकारमा सहभागी भएका प्रमुख राजनीतिक दलहरू अब Nepali Congress, Nepal Communist Party, UML हरू नै थिए 46 सालको जनआन्दोलन। त्यसपछि र 62-63को आन्दोलनलाई हेर्दाखेरि पनि अब त्यसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन 10 वर्षे जनयुद्ध रहेको थियो, त्यो पनि माओवादी पनि संलग्न रहेर नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले लगायत अन्य राजनीतिक दलहरू थिए र उनीहरूको सक्रियता थियो ती आन्दोलनहरूमा। र हामीले 46 सालको जनआन्दोलन पञ्चायत विरुद्ध थियो र 62-63को आन्दोलन तत्कालीन चाहिँ राजा ज्ञानेन्द्रको जुन शाही कदम थियो र एउटा राजनीतिक हस्तक्षेप थियो, दलमाथि लगाएको जुन प्रतिबन्धको अवस्था थियो, त्यो निरङ्कुशता थियो, त्यो प्रतिको चाहिँ एउटा आन्दोलन थियो 62-63को। र आन्दोलनको मर्म त्यसपछि चाहिँ प्राप्त संविधान र संविधानमा रहेका मूलभूत सार तत्त्वहरूको सम्बोधन गर्दै जानुपर्ने, तत्कालीन चाहिँ 2072 सालको संविधानलाई चाहिँ क्रमशः व्यवहारमा कार्यान्वयनमा ल्याउनुपर्ने चाहिँ एउटा जिम्मेवारी ती राजनीतिक दलहरूको थियो। तर त्यो जिम्मेवारीहरू, त्यो कार्यान्वयनहरू चाहिँ अब चाहिँ संविधानको भावना मर्म अनुसार चाहिँ सरकारहरूका क्रियाकलापहरू, सरकारहरूका अभ्यासहरू चाहिँ चल्न सकेनन्। र त्यो अहिलेको युवा पुस्ता, पछिल्लो युवा पुस्ताहरूको चाहिँ मागलाई, भावनालाई सम्बोधन गर्न सकेन। नसकेको कारणले गर्दाखेरि र एकदमै चाहिँ विकृति, विसङ्गति, भ्रष्टाचार नै बढी मात्रामा चाहिँ हाबी भएको कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो युवा पुस्ताहरूलाई प्रतिनिधित्व गर्दै यो त अब जुनसुकै राजनीतिक दल, अघि मैले भनिसकेँ यहाँलाई, यो कुनै दल सङ्गठन अथवा कुनै एउटा राजनीतिक संस्था त थिएन जेनजी। यो जेनजी भनेको कुनै राजनीतिक दलका सक्रिय नेताका छोराछोरीहरू पनि थिए। अब नेपो बेबी भनेर भनौँ यो खास यसको उसमा अब सम्भ्रान्त वर्गका अथवा अभिजात वर्गहरू र राजनीतिक रूपमा चाहिँ अब एक्सिस हुने, पहुँच पुग्ने वर्गका छोराछोरीहरूको चाहिँ हाइफाई जीवनशैलीहरू होइन, उच्च स्तरको जीवनशैलीहरू, खर्च गर्ने चाहिँ एउटा पर्चेजिङ क्यापेसिटीहरू, यो सम्पूर्ण कुराहरू चाहिँ पछिल्लो पुस्ताका चाहिँ शिक्षित युवाहरूले हेरिरहेको अवस्था थियो र यसलाई निहालिरहेको अवस्था थियो। र विशेष गरेर सामाजिक सञ्जालहरू, इन्टरनेट मार्फत चाहिँ भित्रभित्रै चाहिँ एउटा चाहिँ विद्रोहको चाहिँ ज्वाला सल्किरहेको थियो। यो बाहिरी दुनियाँ, अहिले दुईवटा संसार छ, एउटा बाहिरी भौतिक संसार छ भने अर्को एउटा चाहिँ भर्चुअल संसार छ। तर भर्चुअल संसारलाई अहिले जुन विगतका दिनमा चाहिँ संलग्न भइरहेका पार्टीहरूले बुझ्न सकेनन्। भर्चुअल संसार अर्को थियो। भर्चुअल संसारमा के भइरहेको छ, कस्ता कस्ता कुराहरू भइरहेको छ, कस्ता कस्ता आक्रोशहरू पोखिरहेका छन्, कस्ता कस्ता विद्रोहको ज्वालाहरू सल्किरहेको छ भन्ने किसिमको चाहिँ यो भौतिक संसारमा रहेको राजनीतिक दलहरू र सरकारमा रहेका सत्तासीनहरूले यो भावनालाई बुझ्न सकेनन्। र यो भर्चुअल संसारकोमा देखिएको जो विद्रोहको ज्वाला चाहिँ भौतिक रूपमा जेनजी आन्दोलनको रूपमा प्रकट भयो। र अब बन्ने, अब निर्वाचित हुनेहरूले निश्चय पनि, अब निर्वाचनमा जानेहरूले निश्चय पनि यो पुस्ताको, यो पछिल्लो पुस्ताका चाहिँ मागहरू, भावनाहरू र उनीहरूको चाहनाहरूलाई सम्बोधन हुने किसिमबाट चाहिँ त्यो विश्वास दिलाउन सक्ने किसिमका प्रतिबद्धताहरू लिएर निर्वाचनमा जानुपर्छ। यो एकदमै प्रमुख चाहिँ यो निर्वाचनको चाहिँ एउटा प्रक्रियाको रूपमा चाहिँ रहन्छ, एउटा एजेन्डाकै रूपमा रहन्छ। युवा पुस्ताको भावना र माग चाहिँ अब जुनसुकै स्वतन्त्र रूपमा जाउनु, कुनै राजनीतिक दलबाट एउटा चाहिँ उम्मेदवारको प्रतिनिधिको रूपमा चाहिँ उहाँ निर्वाचनमा जनता समक्ष भोट माग्न जाउँ, उहाँहरूले त्यो भावना, त्यो पुस्ताको भावनालाई चाहिँ समेट्न सक्ने, त्यो विश्वास जित्न सक्ने किसिमबाट जानुपर्ने अवस्था देखिन्छ। जसले त्यो भावनालाई चाहिँ जित्न सक्छ, जनताको विश्वास चाहिँ दिलाउन सक्छ, अब उसले चाहिँ निर्वाचन परिणाम हात पार्ला भन्ने लाग्छ मलाई।
अब यो अहिले चाहिँ उम्मेदवारहरूले गर्ने एउटा विकासको परिभाषा छ होइन, विकासका एजेन्डाहरू छन् र त्यो र यता मतदाताहरूको यथार्थ होइन जीवन स्तरको कुराहरूमा को दूरी चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई, कस्तो अवस्थामा छ?
हजुर हजुर हजुर। यो पनि एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्नको रूपमा यहाँले राख्नुभयो। अब विकास को परिभाषालाई एउटा भौतिक रूपमा मात्रै हेरियो, भौतिक विकासलाई मात्रै विकासको रूपमा हेरियो। अन्य विकासका पक्षहरू जस्तो मानव विकासका कुराहरूलाई चाहिँ त्यति महत्त्व दिएन र धेरै राजनीतिक दलका एजेन्डाहरूमा, सरकारका बजेट कार्यक्रमहरूमा, योजनाहरूमा एउटा लिपिबद्ध भए पनि, मानव विकासका पक्षहरू लिपिबद्ध भए पनि त्यो सम्बोधन हुन सकेन, समय सापेक्ष सम्बोधन हुन सकेन।
सकिरहेको छैन। अहिलेसम्मको अभ्यासमा त्यो देखिएको छ। अब नेचुरल्ली हुने एउटा सामान्य प्रक्रियाको रूपमा केही परिवर्तनहरू भए होलान्, अब त्यसैलाई चाहिँ हाम्रो ठुलो उपलब्धि भनेर भन्नुपर्ने जरुरी म देख्दिनँ।
अब यो राजनीतिक कुरामा हैन उम्मेदवारहरू कस्तो छनौट गर्ने भन्ने कुराहरूमा अलिकति यो चाहिँ शिक्षित युवाहरूमा चाहिँ किन उदासीनता देखिराखिएको छ हैन? एउटा उत्साह हुनुपर्ने, अहिले निर्वाचन घोषणा भएपछि एउटा उत्साह जति जुन खालको देखिनुपर्ने अझै पनि त्यो युवाहरूमा देखिरहेको छैन, त्यसको कारण चाहिँ के होला?
यो निश्चय पनि हो। अब अहिलेको निर्वाचनमा विगतमा भएका निर्वाचनहरूमा जस्तो मतदाताहरूमा, विशेष गरेर यहाँले भन्नुभयो शिक्षित र सचेत मतदाताहरूमा धेरै ठुलो उत्साह देखिँदैन र केही नयाँ राजनीतिक दलहरूमा एउटा निर्वाचनको माहौल तयार पार्ने होडबाजी चाहिँ अब हामीले देशभरिको निर्वाचन को अहिलेको वातावरणलाई हेर्दाखेरि केही मात्रामा देखिन्छ। तर पुराना राजनीतिक दलहरूमा चाहिँ त्यो विशेष गरेर शिक्षित अथवा युवा पुस्ताहरूमा, सचेत वर्गहरूमा निर्वाचनप्रति अलिकति बढी उदासीन भएको हो कि होइन। उदासीन हुनु स्वाभाविक हो यो, किनभने यो उदासीन जनता किन भए भन्नुभन्दा पनि यो विगतमा पुराना राजनीतिक दलहरूकै कारणले गर्दा अब यो जो आए पनि यिनीहरू अब 30औँ वर्षसम्म यिनीहरूले केही नगर्ने, अब यी गए पनि यिनीहरूले नयाँ केही पनि दिन सक्दैनन्। यो निर्वाचन एउटा सामान्य प्रक्रियाको रूपमा आयो, अब जनताले भोट हालिदिने अनि पठाउने, उही फेरि विगतकै जस्तो हो र जो गए पनि त्यही हुने रहेछ भन्ने किसिमबाट पनि यो उदासीनता देखिएको होला। र यो सचेत वर्गहरूको चाहिँ एउटा भावनालाई प्रतिनिधित्व गर्ने किसिमको चाहिँ उम्मेदवारहरू होइन राजनीतिक दलहरूले अगाडि नसारेर पनि हुनसक्छ कतिपय ठाउँमा। अब कतिपय ठाउँमा एउटा उत्साह पनि देखिराखेको छ। हाम्रो संखुवासभा जिल्लामा त्यति उत्साह अब अहिले निर्वाचनप्रति आएको छैन, आउनै बाँकी पनि होला, समय बाँकी भएकोले होइन। तर कतिपय ठाउँहरूमा चाहिँ अब मुख्य विशेष गरेर सहरी क्षेत्रमा अलिकति केही राजनीतिक दलहरू, विशेष गरेर अघि मैले भने नयाँ राजनीतिक दलहरूले एउटा माहौल सिर्जना गर्न खोजेको जस्तो आभासहरू चाहिँ देखिन्छ होइन। तर अब यो सबैतिर देशव्यापी रूपमा यहाँले भने जस्तै अलिकति निराशा चाहिँ छ।
अब त्यो सँगसँगै पछिल्लो समय विद्यार्थी राजनीति पनि कमजोर हुँदै अब गएकै देखिन्छ, किनकि एउटामा विश्वास राख्ने अब अर्कोले भनेको विश्वास नगर्ने अवस्थामा विद्यार्थी राजनीति आन्दोलन पनि कमजोर हुँदै गएको देखिन्छ। यसले चाहिँ लोकतन्त्रमा कतिको खतरा निम्त्याउँछ अथवा लोकतन्त्रलाई कति कमजोर बनाउँछ, के छ यो बारेमा चाहिँ?
विद्यार्थी भनेका चाहिँ एउटा निकै नै सचेत, राजनीतिक रूपमा पनि सचेत वर्ग हो र विश्वविद्यालयदेखि लिएर विभिन्न क्याम्पसहरू देशभरिमा रहेका चाहिँ अध्ययनरत विद्यार्थीहरू हो। र यो विद्यार्थीहरूलाई चाहिँ अब स्पष्ट रूपमा भन्ने हो भने विद्यार्थीहरूलाई चाहिँ एउटा राजनीतिक चाहिँ अभिष्ट पुरा गर्ने राजनीतिक दलहरूले, विशेष गरेर राजनीतिक दलहरूले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने एउटा माध्यमको रूपमा मात्रै बनाएको देखिन्छ होइन। अब विद्यार्थीहरूलाई प्रयोग गर्ने र विद्यार्थीहरूलाई आश्वासन बाँड्ने, आश्वासन दिने अनि सत्तामा पुगिसकेपछि त्यही विद्यार्थीहरूको भावना, इच्छा, चाहना अनुसार चाहिँ काम नगरिदिँदा पनि यो विद्यार्थी आन्दोलन ओझेलमा परेको महसुस हुनु स्वाभाविक भएको छ। र यो लोकतन्त्रका लागि र लोकतान्त्रिक विकासका लागि चाहिँ यो राम्रो पक्ष भने होइन।
अब यो निर्वाचनमा चाहिँ अलिकति यो जातीय र हैन पहिचानका कुराहरू पनि उठिरहेका छन् हैन, पहिचानवादी विभिन्न कुराहरू। अब यसले चाहिँ निर्वाचनमा यो कस्तो अर्थ राख्ला हैन, कसरी यो चाहिँ मजबुत भएर जान्छ या कमजोर भएर जान्छ, के छ अब?
अब संविधान त कानुन त हामीले कुरा गर्ने हो भने अब जातीय आधारमा, अब धर्मको आधारमा, अब अहिलेको युगमा होइन, अहिलेको 21औँ शताब्दीमा चाहिँ अब यो आधारमा हुँदैन। कुनै पनि राजनीतिक दलले अब जातीय आधारमा आफ्ना उम्मेदवारहरू खडा गरेको पनि देख्न चाहिँ देखिँदैन। तर प्रत्यक्ष त नभनौँ, अब अप्रत्यक्ष रूपमा यो साम्प्रदायिकता अथवा जातीयताको प्रभाव विगतदेखि नै अब केही हदसम्म देखिएको हो र अहिले पनि त्यसको प्रभाव त केही मात्रामा उम्मेदवारहरूमा पर्न सक्छ।
होइन, यो एउटा अब समावेशिताको कुराहरू छ होइन, यसमा यो समावेशिता भनेको छ तर यो एउटा औपचारिकता मात्रै हो कि होइन, उम्मेदवारी दिने क्रममा पनि समावेशिताले खासै प्रभावकारी?
हजुर। त्यो यो त निश्चय पनि हो। कतिपय दलहरूमा अहिले अब हामीलाई प्रश्न छ, अहिले यहाँ नाम भनिहाल्नु पर्ने जरुरी छैन। कतिपय राजनीतिक दलहरूमा चाहिँ त्यो नयाँ पनि हुनसक्छ, पुराना पनि हुनसक्छ, समावेशितालाई चाहिँ एउटा कानुनी बाध्यकारी अवस्था मात्रै हो र वास्तवमै यो बहुजातीय बहुसांस्कृतिक मुलुक हो नेपाल भनेको देश हो। र यहाँ चाहिँ अब विशेष गरेर चाहिँ अल्पसङ्ख्यक पछाडि परेका समुदायहरू होइन, दलित भयो, अब महिलाकै भनेर भनौँ होइन, अब यी चाहिँ लोपोन्मुखहरू भयो, अब यस्ता चाहिँ समूहहरू समुदायहरूलाई पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने किसिमको एउटा कानुनी बाध्यकारी अवस्थासम्म चाहिँ त्यसलाई अपनाएको देखिन्छ। तर यसलाई राजनीतिक रूपमा नै यो समूह अगाडि नै आउनुपर्छ, यसलाई ल्याउनुपर्छ भन्ने भावनाबाट प्रेरित भएर चाहिँ यो मुद्दा समावेशिताको मुद्दालाई खासै राजनीतिक दलहरूले सम्बोधन गरे जस्तो अवस्था देखिँदैन।
त्यसो हुँदै गर्दाखेरि यो चाहिँ अहिले औपचारिकताको रूपमा मात्रै देखियो समावेशिता मुद्दा।
देखियो। हजुर हजुर
तर कतिपय ठाउँमा हेर्नुपर्छ उम्मेदवारहरूलाई चाहिँ जुन समावेशित हिसाबमा उठाइएका उम्मेदवारहरू छन्, जहाँ अरू उम्मेदवारहरूले हार्ने अवस्था छ भने चाहिँ त्यस्ता उम्मेदवारहरूलाई चाहिँ उठाइएको छ कि जस्तो छ, के छ त्यो बारेमा?
हजुर हो त्यो देखिन्छ, विगतमा पनि त्यस्तो कुराहरू देखिन्थ्यो, अहिले पनि यो यहाँले भनेको कुरा सत्य हो। र अब समावेशी जस्तो अब समावेशीमा समेट्नुपर्ने वर्ग अथवा समुदायका चाहिँ उम्मेदवारहरूलाई चाहिँ तपाईँले भने जस्तै जहाँ आफ्नो चाहिँ अलिकति माहौल छैन, अब जनमत अलिकति कमजोर भएको अवस्था छ, त्यस्तो ठाउँमा चाहिँ त्यो खालको उम्मेदवारहरूलाई दिने र कोटा पुरा गर्ने होइन, त्यो कोटासम्म मात्रै त्यसलाई चाहिँ एउटा बाध्यकारी, अघि मैले भने नि त, त्यो बाध्यकारी कानुनी बाध्यकारी अवस्थालाई मात्रै एड्रेस गर्ने सम्बोधन गर्ने कोसिस गरिएको छ। खासै अब त्यो वर्ग अथवा समुदाय नै आओस् भन्ने भन्दा पनि कसरी हुन्छ चुनाव, कुन व्यक्तिलाई उम्मेदवार दिँदा अथवा आर्थिक रूपमा को छ सबल होइन, सामाजिक रूपमा राजनीतिक रूपमा को छ अब अलिकति सबल, त्यसमा चाहिँ अब समावेशिताको मात्रै होइन, अन्य विभिन्न कुराहरू अब जस्तो विभिन्न चाहिँ अपराधीकरणको प्रक्रियामा संलग्न भएका होइन, त्यस्ता चाहिँ अब समाजमा चाहिँ एउटा विभिन्न विकृति विसङ्गतिको धप्पा लागेका व्यक्तिहरूलाई पनि यदि चुनाव जित्छ भने आँखा चिम्लेर राजनीतिक दलहरूले चाहिँ अब उम्मेदवारीको रूपमा अगाडि सारेको चाहिँ देखिन्छ।
अब यो अहिले चुनाव नजिकिँदै पनि गएको छ। अब विगतका दिनहरूमा पनि एउटा उम्मेदवारहरूमा के थियो भने मतदाता किनबेचको कुराहरू व्यापक आउने गरेको थियो होइन।
हजुर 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 हजुर।
यो संस्कार कसरी सुरु भयो र अहिलेको अवस्थामा यो संस्कारले फेरि पनि बढावा पाउँछ कि पाउँदैन होला, के छ यो निर्वाचनमा चाहिँ?
अब यहाँ तपाईँले एउटा अलिकति गम्भीर प्रश्न गर्नुभयो यसमा। अब यसरी यो यहाँको कार्यक्रममा सार्वजनिक रूपमा यो भनिरहनु पर्दाखेरि अब कतिपय कुराहरू सार्वजनिक रूपमा अभिव्यक्त गर्न नमिल्ने पनि हुनसक्छ, तर कतिपय अभ्यासहरू चाहिँ अब व्यक्तिगत रूपमा यसरी सार्वजनिक रूपमा खुलेर यस्ता प्रक्रियाहरू आएको देखिँदैन। तर पनि विगतदेखि नै अब राजनीतिक दलहरूले अलिकति आर्थिक रूपमा चाहिँ सबल, अब निर्वाचनको कानुन छ होइन, अब यी आचार संहिताहरू छन्, यी सबै कुरा हुँदाहुँदै पनि अब ती कानुनहरूलाई चाहिँ अलिकति पर राखेर भए पनि नदेखिने तवरले एउटा निर्वाचनको एउटा दृश्य पाटो एउटा हुँदो रहेछ, एउटा अदृश्य पाटो हुँदो रहेछ। र अदृश्य पाटोबाट चाहिँ अब आर्थिक प्रलोभनका आधारमा होइन, अब कतिपय व्यक्तिगत नभए पनि संस्थागत भएर कति सहयोगको नाममा अथवा संस्थागत सहयोगको नाममा यस्ता प्रक्रियाहरू चाहिँ भइरहेको देखिन्छ।
अब यो चाहिँ चुनाव लक्षित खर्चहरू बाँडिराखिएको पनि होइन कता कता देखिन्छ होइन।
चुनाव लक्षित खर्चहरू कुनै संस्थागत सहयोग भनौँ, अब यो संस्थालाई भनौँ, एउटा संस्थागत नामबाट अब व्यक्तिगत रूपमा कसैलाई पैसा बाँड्न त यो आचार संहिताले रोक्यो होइन, अब यो त कानुनी रूपमा अब यो नहोला होइन, तर अप्रत्यक्ष तरिकाबाट मतदाताहरूमा पनि कतिपयमा कस्तो देखिन्छ भने होइन, अब जो गए पनि उस्तै हो, अब जसले खर्च गर्न सक्छ भन्ने किसिमको चाहिँ एउटा जनमानसमा पनि त्यस्तो देखिने। अनि अब नेताहरूले पनि अब त्यही हो भने केही सहयोग गरेर भए पनि मतदातालाई चाहिँ प्रभाव पार्नुपर्छ आफ्नो पक्षमा भन्ने किसिमको केही अवस्थाहरू नदेखिने चाहिँ होइन।
अब यसमा पनि टिकट बाँड्दैखेरि नै कसले कति खर्च गर्न सक्छ होइन, कसको हैसियत कति हो, त्यो हिसाबमा नै टिकट बाँडिएको देखिन्छ नि।
अब त्यो प्रश्न देखियो, तपाईँ हामीले देखिरहेको छौँ होइन। अब उम्मेदवार खडा गर्दाखेरि पनि आर्थिक रूपमा अघि मैले भने नि, प्रत्यक्ष रूपमा चाहिँ जसले राम्रोसँग खर्च गर्न सक्छ निर्वाचनमा, मतदाताहरूलाई प्रभाव पार्न सक्छ आर्थिक रूपमा, त्यसलाई नै चाहिँ राजनीतिक दलहरूले पनि उम्मेदवारको रूपमा अगाडि सारेको चाहिँ आभास चाहिँ भएको छ। यो चाहिँ
चुनावले चाहिँ समाजमा एउटा जुन असमानता छ नि, त्यसलाई यो चुनावले चाहिँ अझ बढाउँदै लाने कि होइन, कस्तो के छ?
हजुर बढाउँदै विगतदेखि नै छ। विगतदेखि नै के हो भने कस्तो अवस्था देखिएको छ भने 2-4 करोड खर्च गर्न नसक्ने मान्छे निर्वाचनमा उम्मेदवार नभए पनि हुन्छ भन्ने किसिमको चाहिँ अब यो अभ्यासले त्यो देखिएको छ। र कतिपय उम्मेदवारहरूले फलानाले त पैसै खर्च गर्न सक्दैन, अब सामान्य नियमित खर्च पनि लाग्छ, प्रचार प्रसारमा जानुपर्छ, अब बुथ खर्च भनौँ न, संखुवासभा जिल्लामा जति पनि बुथ छन् त्यो बुथमा आफ्ना प्रतिनिधि राख्नु पर्यो होइन। अब त्यो 2-3 दिन भोट काउन्टिङ रिजल्ट नआउन्जेलसम्म त आफ्ना प्रतिनिधिहरू राख्नु पर्यो, प्रत्येक बुथमा त चाहियो नि त। उसले आफ्नो खाएर त त्यहाँ उम्मेदवारको काम गरिदिँदैन, तिनीहरूलाई त न्यूनतम खर्च दिनु पर्यो। अब न्यूनतम खर्च दाल भातको खर्च र सामान्य यातायातको खर्च भर्दा पनि ठुलो धनराशि चाहिँ यसमा त राजनीतिक दलले चाहिँ त्यो दिँदैन, सरकारले राज्यबाट चाहिँ निर्वाचन खर्च भनेर दिने प्रावधान, कानुनी प्रावधान पनि छैन। त्यसले गर्दाखेरि पनि बाध्यकारी अवस्था होला यो चाहिँ खर्च गर्न सक्नेलाई उम्मेदवार चाहिँ बनाएर लैजानुपर्ने होइन, आर्थिक रूपमा अलिकति सबल मान्छेलाई चाहिँ टिकट दिनुपर्ने अब यस्तो अवस्था होला। अब जनताको मत नकिने पनि सामान्य खर्चमा पनि ठुलो धनराशि खर्च हुने अवस्था देखिन्छ, सामान्य खर्चहरू गरेर जाँदाखेरि पनि देखिन्छ। अरू बढी खर्च भयो भने त अब करोडौँ रुपियाँ खर्च हुन्छ होइन, सामान्य खर्चमा पनि 2-4 करोड एउटा सांसदको प्रतिनिधि सभा सदस्यको उम्मेदवारमा खर्च हुने अवस्था देखिन्छ। यसमा सामान्य खर्च गर्न नसक्ने, आर्थिक अवस्था कमजोर भएको, अरू सब सम्पूर्ण क्षमता भएर पनि आर्थिक अवस्था चाहिँ कमजोर भएको उम्मेदवारले यो निर्वाचन धान्न सक्ने अवस्था देखिँदैन। त्यसैले पनि राजनीतिक दलहरूले खर्च गर्ने चाहिँ व्यक्तिलाई चाहिँ उम्मेदवारको रूपमा छान्नुपर्ने उनीहरूको बाध्यकारी अवस्था पनि हुनसक्छ।
अब यो पछिल्लो समय निर्वाचनमा हेर्नुपर्छ, हरेक ठाउँ दलबलसहित होइन ठुलो सङ्ख्यामा मास्क लिएर जाने, त्यसलाई परिचालन गर्नको लागि पनि खर्चिलो देखिन्छ होइन।
खर्चिलो देखिन्छ
अब आफ्ना एजेन्डाहरू जनतासम्म मतदातासम्म लाने अरू उपायहरूको बारेमा के होला, केही खोजी गर्नुपर्छ कि पर्दैन?
होइन। अब विकसित
यसले अब समाजलाई कहाँ लाँदैछ?
देशहरूमा धेरै अभ्यासहरू छन्। अब राजनीतिक दलहरूले चाहिँ आफ्ना चुनावी मुद्दाहरू, आफ्ना एजेन्डाहरू होइन, आफ्ना प्रतिबद्धताहरू चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट जनता समक्ष पुर्याउने र त्यो एजेन्डालाई चाहिँ हेरेर, उसका प्रतिबद्धतालाई हेरेर जनताहरूले चाहिँ आफ्नो अभिमत जाहेर गर्ने र विभिन्न सार्वजनिक स्थलहरूमा चाहिँ उम्मेदवारहरूबिच चाहिँ एउटा बहस गराउने, सार्वजनिक बहस गराउने र त्यो बहसको आधारमा अथवा उसका प्रतिबद्धताहरूको आधारमा चाहिँ तत्त ठाउँहरूका मतदाताहरूले आफ्नो उम्मेदवार रोज्ने, यो एकदमै अहिलेको परिप्रेक्ष्यमा रहेको चाहिँ एउटा राम्रो शुद्ध प्योर राजनीतिक लोकतान्त्रिक अभ्यास हो। तर त्यसको चाहना त्यति धेरै जनताहरूले गरेको जस्तो पनि लाग्दैन। यहाँले अघि नै त्यो प्रश्न सोधिसक्नु भएको छ, उत्तर आइसकेको जस्तो पनि लाग्छ। किनभने यसको आधारबाट चाहिँ आफ्ना अभिमतहरू, आफ्ना मतहरू, आफ्ना नेताहरू, आफ्ना प्रतिनिधिहरू चुन्नको लागि चाहिँ निकै माथिल्लो स्तरको राजनीतिक चेतना सबै मतदाताहरूमा चाहिन्छ। अब अहिले त के पनि देखिन्छ भने अब मतदाता सचेतना कार्यक्रमहरू पनि त्यति भइरहेको अवस्था देखिँदैन होइन। निर्वाचन आयोगले, सरकारले, राज्यले यी चाहिँ सचेतना कार्यक्रमहरू चाहिँ गर्नुपर्ने हो होइन। कुनामा ग्रामीण दूरदराजका जनताहरू समक्ष चाहिँ एउटा मतदाता चेतना कार्यक्रमहरू गर्ने र अहिले गल्ती गरेर निर्वाचनको एक दिन गल्ती गरेर अनि 5 वर्षसम्म त्यही नेतालाई, त्यही राजनीतिक दललाई सत्तो सराप गरेर बस्ने देश हो हाम्रो त। भनेको। एक दिन चाहिँ अब आफ्नो निर्णय गुमाउने होइन, आफ्नो निर्णय भुल्ने, अनि त्यसपछि 5 वर्षसम्म चाहिँ त्यही नेताले गल्ती गर्यो भनेर चाहिँ गाली गरेर बस्ने देश हो। त यो एक दिन जुन अहिले आसन्न निर्वाचन फागुन 21 गते घोषणा गरिएको छ, यो दिन चाहिँ यति ठुलो पर्व र एउटा चेतनापूर्वक चाहिँ ठुलो सचेतनापूर्वक चाहिँ आफ्ना अभिमत जाहेर गर्ने दिन हो नि त। तर त्यो रूपमा नलिकन चाहिँ अब यो त अब एउटा चेतनाकै कुरा हो। अब सहरी मतदाताहरूमा अब केही त्यस्तो चेतना होला होइन, सबै ग्रामीण दूरदराजमा यो खालको चेतना देखिँदैन।
अब यो चाहिँ विद्यार्थीहरूबाट यो कुरामा अलिकति अगाडि बढाउन सकेदेखि होइन, निर्वाचनलाई चाहिँ अलिकति मर्यादित बनाउन लागि होइन, योग्य उम्मेदवार छान्नको लागि केही मदत पुग्थ्यो कि?
हो। हो, हाम्रा पाठ्यक्रमहरूमा छन् होइन, विद्यार्थीहरूका प्रत्येक कक्षाका पाठ्यक्रम, माध्यमिक तह होइन, उच्च शिक्षाका पाठ्यक्रमहरूमा पनि अब खास गरेर अब विशेष गरेर चाहिँ नागरिक शिक्षा अन्तर्गत चाहिँ अब हामीले चाहिँ अब एउटा राम्रो योग्य उम्मेदवार चुन्नुपर्ने, योग्य उम्मेदवार कसरी छान्ने, के कुरालाई प्राथमिकता दिने भन्ने त छ। तर अब विद्यार्थीहरू मार्फत चाहिँ अब यहाँले भने जस्तै विद्यार्थी सङ्गठनहरू मार्फत चाहिँ अब यो किसिमको चेतनाको लहर चाहिँ जनस्तरसम्म पुर्याउन सकिन्छ। शिक्षकहरूबाट पनि यो लहर जनस्तरसम्म पुर्याउन सकिन्छ। अब अहिले चाहिँ अब के हो भने अब विद्यार्थीहरू पनि राजनीतिक दलका चाहिँ अङ्ग जस्तो देखिएका छन्, विभिन्न राजनीतिक दलका। अब शिक्षकहरू पनि र विभिन्न पेसागत सङ्घ संस्थाहरू पनि राजनीतिक दलका नै भातृ सङ्गठन जस्ता देखिएकोले उनीहरू पनि आफ्ना राजनीतिक दलको डम्फु बजाउने भएकोले गर्दाखेरि यो यहाँले गर्नुभएको जिज्ञासा, एउटा आशा चाहिँ व्यवहारमा कसले उतार्ने त भनेर मैले अघि भने नि, राज्यै अघि सर्नुपर्छ होला। राज्यले चाहिँ यो विद्यार्थीहरू मार्फत, शिक्षकहरू र एउटा सचेत चाहिँ वर्गहरू मार्फत चाहिँ यो किसिमको चाहिँ एउटा चेतना, राजनीतिक चेतना चाहिँ जनसमक्ष पुर्याउन जरुरी चाहिँ देखिएको छ। अब यो अब अहिलेकै आसन्न निर्वाचनमा तुरुन्तै अब यो सम्भव चाहिँ नहोला।
अरू सर, अहिले हामी अब कार्यक्रमको अन्त्यतिर आएका छौँ।
हजुर
अब यो संखुवासभाका मतदाता तथा युवाहरूलाई चाहिँ यस कार्यक्रम मार्फत के सन्देश दिन चाहनुहुन्छ र कस्तो उम्मेदवार छनौट गर्नुहोस् भन्ने खालको एउटा सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। म आफू पनि हो होइन, म आफू पनि अहिलेसम्म मैले कुन राजनीतिक दललाई भोट हाल्छु भन्ने कुरा निर्णय गरेको छैन होइन, यो निश्चित हो। र म एउटा सचेत वर्ग, विद्यार्थी, विशेष गरेर विद्यार्थीहरू, सचेत युवा र अबको समाज र राष्ट्रलाई डोराउने भनेको अबको चाहिँ पिँढीले नै हो। हामीले जेनजी भनौँ अथवा जेसुकै भनौँ होइन, यो पछिल्लो सचेत युवा पुस्ताले नै हो। र हामीले फागुन 21 गते चाहिँ गल्ती नगरौँ होइन, हामीले बुझौँ, सोचौँ, 10 पटक सोचौँ होइन, अघिल्लो दिनसम्म हामीले सोचौँ, अझै पनि समय छ। र आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा भए मध्येका, अर्को खोजेर ल्याउने त कुरो भएन, भए मध्येको अब संखुवासभा जिल्लामा स्वतन्त्र राजनीतिक दल गरेर 16 जना होइन, 16 जना उम्मेदवारहरू हुनुहुन्छ होला। यति 16 जना उम्मेदवार मध्ये चाहिँ हामीले अब भविष्यमा उसले के गर्छ कसो गर्छ भन्ने कुरा त त्यसको जिम्मेवारी, त्यसको सम्पूर्ण आकलन त अहिले गर्न नसकिएला। तर अहिले चाहिँ विगतका उसका अभ्यासहरू होइन, विगतका विभिन्न सामाजिक राजनीतिक छविहरू होइन, र उसको चाहिँ आफ्नै पनि एउटा क्षमताको स्तरको कुराहरू होइन, उसको चाहिँ सोचाइदेखि लिएर शिक्षादेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ कोणहरूबाट, एउटै कोणबाट मात्रै नहेरौँ होइन, एउटै कोणबाट मात्रै हेऱ्यो भने त्यो अपुरो हुनसक्छ। त्यसको आधारबाट चाहिँ हामीले भएमध्येका योग्य उम्मेदवार छानौँ र हामी कुनै पनि प्रलोभनमा र एउटा चाहिँ आवेशमा आएर चाहिँ हाम्रो अमूल्य मत खेर नफालौँ, म यही सन्देश दिन चाहन्छु। र हामी कम्तीमा पनि 5 वर्ष चाहिँ आफूले चुनेको उम्मेदवारले चाहिँ राम्रो गर्यो भन्ने किसिमको गौरव गर्यो, गौरव गर्न लायकको उम्मेदवार छानौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हस्, नमस्कार। यहाँले
यहाँले आफ्नो कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि तपाईँ लगायत तपाईँको यो कार्यक्रमलाई प्रति चाहिँ हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। यहाँले संखुवासभाको राजनीतिक विषय र यहाँको सामाजिक विषयमा एउटा वरुण बहुमुखी क्याम्पसको उपप्राध्यापक को हैसियतले महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यहाँको लागि धेरै धेरै धन्यवाद।
हवस् त, नमस्कार।
आज हामीले यस कार्यक्रममा वरुण बहुमुखी क्याम्पसका उपप्राध्यापक, समाजशास्त्री, राजनीतिक विश्लेषक रुद्रनाथ दाहालसँगको छलफलमा समाजसेवा बुझेर राजनीति बुझ्ने प्रयास गऱ्यौँ। आगामी कार्यक्रममा हामी उम्मेद्वारहरू, नागरिक समाज र विभिन्न राजनीतिक विश्लेषकहरूसँग निर्वाचनका बारेमा प्रत्यक्ष कुराकानी गर्नेछौँ। नमस्कार।